कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या अभियोग लागेका कालीबहादुर खामलाई राजनीतिक आवरणमा उन्मुक्ति नदिन श्रेष्ठका परिवारले गृहमन्त्री समक्ष आग्रह गरेका छन्। रामहरि श्रेष्ठकी पत्नी रमिला श्रेष्ठ र छोरा रोहन श्रेष्ठले बिहिबार गृह मन्त्रालयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटेर पतिको हत्या अभियोग लागेका खामलाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएपछि न्याय पाउनेमा आशा जागेको भन्दै राजनीतिक आवरणमा उन्मुक्ति नदिन आग्रह गरेका हुन्। सो क्रममा रमिला श्रेष्ठले खाम पक्राउ परेपछि धम्की आएको भन्दै आवश्यक सुरक्षाको प्रबन्ध गर्न आग्रह गरिन्। भेटका क्रममा गृहमन्त्री रवि लामिछानेले पद र ओहदाका कारण कसैले छुट नपाउने स्पष्ट पारे।
न्याय के हो, सत्य जे हो, त्यसैमा हामीले काम गर्ने हो। केही जटिलता छ, काम गर्ने जटिलता छ, संरचनामा जटिलता छ, यही रिसोर्सेसमा हामीले काम गर्ने हो। एकजना फेरिने बित्तिकै सबै फेरिने त होइन। त्यस कारण म समय लाग्छ मलाई काम गरिरहेको छु, चिन्ता नगर्नुहोस्। हामीले इमान्दारीपूर्वक काम गरिरहेका छौँ। जे भए पनि तपाईँले महसुस गर्नुभयो, न्याय पाएको महसुस गर्नुभएको छ, चिन्ता नगर्नुहोस्, हामी छौँ।
मैले अहिले
अब बाँकी हामीले सम्पूर्ण अनुसन्धान राम्रोसँग गर्छौँ। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत नै छैन। त्यस कारणले होला कुनै टाइममा कोही राजनीतिक दलसँग आबद्ध भएका कारणले कसैले जोगाउने भन्ने होला। हामीले अहिले त्यस्तो कोही कुनै व्यक्ति जोगाउने होइन, हामीले मुलुक जोगाउने, व्यवस्था जोगाउने, जनता जोगाउने, न्याय जोगाउने हो। व्यक्ति जोगाउने भन्ने त हुनै सक्दैन। कोही निर्दोष छ भने उसलाई दोषी बनाउन दौडाउनु पनि परेन, दोषी कोही छ भने त्यो कुनै पनि हालतमा नउक्लिनु भनेर हामीले काम गरेको छौँ।
उम्किनु
मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो, 10-15 वर्ष अगाडिको घटना हो यो।
बिर्सिसक्यो।
होइन, ठिक छ, चिन्ता नगर्नु होला। जे जस्तो हुन्छ, कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
अब फेरि यसमा मैले अहिले मुद्दा लड्न थालेँ, मलाई पनि अब थ्रेटहरू आउन सक्छ, म चितवन जानुपर्छ घरिघरि, अब जिल्ला कहिले हेटौँडा जानुपर्छ होइन। अब अस्ति अलिक जेठाजुलाई म फर्स्टमा यो समाउने बित्तिकै अलिअलि थ्रेट आएछ, यो तपाईँको परिवार तपाईँ कहाँ बस्छ थाहा छ सबै, भेटौँ भनेर फोन आएछ क्या त्यसरी। अब फेरि म जानुपर्छ, मलाई अब सुरक्षाको पनि माग चाहियो, किनभने हामी लड्नुपर्छ।
तपाईँ सुरक्षित हुनुहुन्छ, न्याय माग्ने कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन।
हजुर
तपाईँको सुरक्षाको लागि सरकारको जिम्मेवारी हो यो, गृह मन्त्रालयको जिम्मेवारी हो।
हजुर हजुर।
त्यस कारणले जहाँ तपाईँले असुरक्षित महसुस गर्नुभएको छ भने सानो एउटा प्रक्रियाको लागि सानो निवेदन यहाँ अरूले लेखिदिनुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन, दिनुहोस्, तपाईँ सेफ हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। हस्, केही चाहिँ हामीले गर्ने अनुसन्धानमा कुनै पनि कमी हुँदैन। हामीले गर्ने प्रहरी प्रशासनले जे जे चिजहरू चाहिन्छ त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन, कमी पनि हुँदैन। बाँकी न्यायालयको कुरामा हामीले भन्ने कुरा भएन। न्यायालय हामीलाई पनि न्यायालयको स्वच्छतामा विश्वास छ, न्यायालयमाथि न्यायमूर्तिहरूमाथि हामी पनि विश्वास गर्छौँ। जाने हरेक नागरिकले जाने अन्तिम ठाउँ नै अदालत हो, नागरिकदेखि लिएर सबैको विश्वास नै अदालत हो। त्यस कारणले हामी अदालतप्रति विश्वस्त हुनुपर्छ।
उनले कानुनभन्दा माथि कोही नभएको भन्दै सबैलाई कानुन अनुरूप कारवाही हुने स्पष्ट पारे। लामिछानेले न्यायालयमाथि कसैले प्रश्न उठाउन नमिल्ने भन्दै अनुसन्धान र अदालतमा मुद्दा चलाउँदा कमी कमजोरी हुन नदिने बताएका थिए। भेटका क्रममा रामहरि श्रेष्ठका छोरा रोहन श्रेष्ठले राजनीतिक आवरणमा उन्मुक्ति दिएका कारणहरू धेरै रहेकाले यो मुद्दामा यस्तो हुन नदिन आग्रह गरे। 2065 साल वैशाख 15 गते व्यवसायी रामहरि श्रेष्ठको हत्या भएको थियो। श्रेष्ठको हत्याका प्रमुख योजनाकार भनिएका 15 वर्षदेखि फरार कालीबहादुर खामलाई गत चैत 20 गते ठमेल क्षेत्रबाट पक्राउ गरिएको थियो। रुस युक्रेन युद्धका क्रममा मृत्यु तथा घाइते नेपाली युवाका परिवारहरूले बिहिबार सिंहदरबार दक्षिण गेटमा प्रदर्शन गरेका छन्। युद्धमा घाइते नेपालीको उपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई स्वदेश फर्कने वातावरण बनाउनु पर्ने लगायतका माग राख्दै उनीहरूले सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेका हुन्।
उनीहरूले प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरीले केहीलाई पक्राउ गरेको थियो। उनीहरूले विभिन्न प्लेकार्ड बोकेर नाराबाजी समेत गरेका थिए। रुसी सेनामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने, बन्दी बनाइएको रिहाईको पहल गर्दै उनीहरूले लगातार सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। नेपाल विद्यार्थी संघले विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धिको माग गर्दै देशभरका स्थानीय तहमा ज्ञापन पत्र बुझाएको छ। आफ्नो 55औं स्थापना दिवसमा नेविसंघले नेपालको आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको गुणस्तर अभिवृद्धिको माग र सुधारका सुझाव सहितको ज्ञापन पत्र देशभरका स्थानीय तहमा बुझाएको हो। सो क्रममा काठमाडौँमा नेविसंघका केन्द्रीय सदस्य विनोद राज जोशी लगायतका विद्यार्थीहरूले काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई ज्ञापन पत्र बुझाएका थिए। उनीहरूले विद्यालय शिक्षालाई पूर्ण रूपमा निशुल्क गर्नुपर्ने, शिक्षण सिकाइ सुधार गर्न शैक्षिक अवस्थाको अनुगमन गर्नुपर्ने, शिक्षा क्षेत्रको बजेट वृद्धि गर्नुपर्ने लगायतका माग राखेका थिए। त्यस्तै ज्ञापन पत्रमा विद्यालयमा कार्यरत कर्मचारीलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी भुक्तानी गर्नुपर्ने, वार्षिक शैक्षिक योजना बनाई कार्यान्वयन गर्न निर्देशन दिनुपर्ने लगायत उल्लेख गरिएको नेविसंघ केन्द्रीय सदस्य विनोद राज जोशीले जानकारी दिए।
तसर्थ नेपालको संविधानलाई आत्मसात गर्दै विद्यालय शिक्षा पूर्णतः निःशुल्क गर्न माग गर्दछौँ। 2. सार्वजनिक शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्न नेपालको शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय फोरमहरूमा व्यक्त गरेको प्रतिबद्धता पुरा गर्न, नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि गर्न तथा नेपालको संविधानले व्यवस्था गरेको शिक्षा सम्बन्धी हकको कार्यान्वयन गर्न स्थानीय सरकारले समेत आफ्नो कुल वार्षिक बजेटको न्यूनतम 20% अनिवार्य सार्वजनिक शिक्षामा विनियोजन गर्न माग गर्दछौँ। 3. सार्वजनिक र निजी विद्यालयमा पठन पाठन हुने पाठ्यक्रममा एकरूपता कायम गरी माटो सुहाउँदो विश्व मानचित्रमा समेत प्रतिस्पर्धी बन्न सक्ने स्थानीय भाषा, धर्म, संस्कृति, सभ्यता, वेशभूषा, कला, साहित्य, रीतिरिवाज, परम्परा र इतिहासको संरक्षण एवं उत्थान हुने गरी स्थानीय पाठ्यक्रम निर्माण गर्न माग गर्दछौँ। 4. प्रारम्भिक बाल विकास शिक्षा मानवको भावी जीवनको तयारीका लागि सर्वाधिक महत्त्वपूर्ण चरण भएकोले बालबालिकाको सर्वाङ्गीण विकासहरूलाई उच्च महत्त्व दिँदै पूर्व प्राथमिक शिक्षालाई व्यवस्थित तथा प्रभावकारी बनाउन खेलमा आधारित पूर्व प्राथमिक कक्षा पाठ्यक्रम बनाउन र विद्यार्थीहरूका लागि व्यवस्थित बसाई व्यवस्थापन गर्न पोषणयुक्त दिवा खाजा, पर्याप्त खेलकुद एवं मनोरञ्जनका सामग्री उपलब्ध गराउन र विभिन्न प्रकारका प्रविधि मैत्री शैक्षिक सामग्रीहरू उपलब्ध गराउन हुन माग गर्दछौँ। 5. एउटै विद्यालयहरूमा एउटै विद्यार्थीले पटक पटक भर्ना गर्नुपर्ने अवस्थाको अन्त्य गर्दै निजी विद्यालयहरूले कानुन बमोजिम तोकिएको छात्रवृत्ति सम्बन्धी मापदण्ड पुरा गरे नगरेको अनुगमन गर्न, छात्रवृत्ति वितरणमा एकरूपता कायम गर्दै छात्रवृत्तिको दायरालाई फराकिलो बनाउन र छात्रवृत्ति वितरणलाई थप पारदर्शी, प्रभावकारी एवं वैज्ञानिक बनाउन केन्द्रीकृत छात्रवृत्ति पोर्टल, सेन्ट्रल स्कलरसिप पोर्टल स्थापना गर्न माग गर्दछौँ। 6. विद्यार्थीले विद्यालय जाँदा शैक्षिक सामग्रीहरू बोक्ने झोलाको वजन घटाउन प्रविधिसँग अभ्यस्त आजका विद्यार्थीको रुझान समेतलाई ख्याल गरी प्रविधि मैत्री पाठ्य पुस्तक सिकाइमा अधिकतम प्रविधिको प्रयोग र प्रत्येक विद्यार्थीलाई पाठ्यपुस्तक र शैक्षिक सामग्री सुरक्षित राख्न विद्यालय हाताभित्रै उचित प्रबन्ध मिलाइनुपर्ने देखिन्छ। यस अलावा आवश्यकता अनुसार विद्यार्थीले विद्यालय जाँदा शैक्षिक सामग्रीहरू बोक्ने झोलाको वजन घटाउन स्कुल ब्याग पोलिसी तर्जुमा गर्न माग गर्दछौँ। 7. संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2059 संशोधन सहितमा व्यवस्था भएअनुसार विद्यालयहरू आफैले पाठ्यपुस्तक तथा स्टेसनरी बिक्री गर्न नपाउने, विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक खरिद गर्न विद्यार्थीहरूलाई बाध्य नगराउने भन्ने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गराउन माग गर्दछौँ। 8. विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, बाल विकास सहजकर्ता र सहयोगीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी मासिक पारिश्रमिक भुक्तानी गर्न माग गर्दछौँ। 9. शिक्षकले प्रत्येक शैक्षिक सत्रको सुरुवातमा उपचारात्मक शिक्षण पद्धतिमा आधारित वार्षिक शैक्षिक योजना, एकाइ योजना र दैनिक पाठ योजना बनाई प्रधानाध्यापकबाट प्रमाणित गराई कार्यान्वयन गराउन निर्देशन दिन माग गर्दछौँ।
त्यस्तै 17 बुँदे माग पत्रमा प्रविधि मार्फत बालबालिकामाथि हुने उत्पीडन एवं दुर्व्यवहार रोक्न ठोस नीति निर्माण गर्नुपर्ने, लागु औषध दुर्व्यसन रोक्न ठोस नीति कार्यान्वयन गर्नुपर्ने लगायत उल्लेख छ।
कोशी प्रदेशसभामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संकल्प प्रस्ताव प्रस्तुत भएको छ। बिहिबार बसेको प्रदेशसभा बैठकमा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले परिमार्जन सहित दर्ता भएको संकल्प प्रस्ताव प्रस्तुत गरेका थिए। संकल्प प्रस्तावमा एमाले र माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा मुख्यमन्त्री केदार कार्कीलाई आफै माथिको विश्वास छ भन्ने प्रस्ताव राखी विश्वासको मत लिन निर्देशन दियोस् भन्ने उल्लेख गरिएको छ। त्यस्तै बहुमत सदस्यको समर्थन फिर्ता भइसकेको परिस्थितिमा सरकारको नियमित कार्यबाहेक दीर्घकालीन महत्त्वका कुनै निर्णय नगराउन प्रदेश सरकार र सरकार सम्बद्ध अधिकारीलाई प्रदेश सभाको बैठकबाट निर्देशन गर्नुपर्ने समेत प्रस्ताव उल्लेख छ। वैकल्पिक सरकारका लागि मार्ग प्रशस्त नगरेमा, विश्वासको मत नलिएमा वा विश्वासको मत प्राप्त नगरेमा संविधान बमोजिम नयाँ वैकल्पिक सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न कोशी प्रदेश सभा सचिवालयलाई निर्देशन दिने पनि प्रस्ताव उल्लेख छ। संकल्प प्रस्ताव पेश गर्दै भण्डारीले संविधानको धारा 188बाट भाग्न नपाउने भन्दै मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने बताए।
हामी 52 जनाले दिएको विश्वासको मत मान्य सभामुखज्यू मार्फत फिर्ता लिएको घोषणा गऱ्यौँ र त्यसै दिनबाट हामीले बनाएको मान्य मुख्यमन्त्री केदार कार्की अल्पमतमा संवैधानिक र कानुनी हिसाबले, संसदीय प्रक्रियाको हिसाबले अनि संसदीय प्रणालीका मूल्य मान्यता र सिद्धान्तको हिसाबले सिधै हिसाबले अल्पमतमा पर्नुभयो र बहुमत उहाँले गुमाउनुभयो, अल्पमतमा पर्नुभयो। र हाम्रो संविधानको व्यवस्था, संसदीय प्रणालीको मूल्य मान्यता र सिद्धान्त बमोजिम अल्पमतमा परिसकेपछि शासन गर्ने अधिकार स्वाभाविक ढङ्गले संविधान र सिद्धान्त बमोजिम अन्त हुन्छ। जुन दिन मान्य मुख्यमन्त्रीजी अल्पमतमा पर्नु भनेर हामीले निवेदन पेश गऱ्यौँ लिखित, मान्य मुख्यमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभयो, म त उपधारा 5 बमोजिमको मुख्यमन्त्री हुँ, मलाई समर्थन फिर्ता लिएर पनि केही फरक पर्दैन, म राजीनामा पनि दिन्न, विश्वासको मत पनि लिन्न भन्नु होला, उहाँको आफ्नो ठाउँमा भन्ने होला। तर हामीले संविधानका धारा केलाएर यसो हेरेको, 182 को 188 को 2 तिर यसो हेरेको भन्दो रहेछ के भन्दा मान्य मुख्यमन्त्रीज्यू, अन्यथा नलिनु होला, विनम्रतापूर्वक नै म भन्छु, प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नै पर्ने रहेछ। बहुमत त प्रतिपक्षमा देखिरहेको छ छ्याङ्गै। अनि यो दुनियाँमा कस्तो तर्क हो, अल्पमत बहुमत म जान्दिनँ भन्न त पाइन्छ कि पाइँदैन? अनि विद्वानहरूलाई सोधेँ, हाम्रो मुख्यमन्त्रीजी फेरि एकदम लोकतान्त्रिक आन्दोलनबाट आउनुभएको, सङ्घर्षबाट आउनुभएको, संसदीय प्रणालीलाई आधारभूत सिद्धान्त मान्दै आउनुभएको, अनि लोकतन्त्र र संसदीय प्रणालीको सबैभन्दा पुरानो राजनीतिक इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ उहाँ। अनि यसो उहाँतिर सम्झेँ, उहाँले त्यसो भनेको होइन कि क्या हो, यो मिडियाले पो अर्कै थोक बुझेर लेख्यो कि, फेरि मिडियातिर फर्की फर्की हेर्छु, खण्डन त गर्नुभएको छैन। कहाँ म संसदवादी हुँ, म लोकतन्त्रवादी हुँ, अल्पमतमा परी परी पनि मुख्यमन्त्री दाबी गर्ने मान्छे होइन भनेर खण्डन पो गर्नुभयो कि? यसो पत्र पत्रिका पत्रकार साथी सोधेँ, मैले हेरिनँ कि क्या हो, विराटनगरका पत्रकारलाई सोद्धा अँ खै हामीलाई त्यस्तो खण्डन पठाउनु भएको छैन भन्नुभयो। अनि आश्चर्यचकित भएपछि हामीले हाम्रा दलका नेता, माओवादी केन्द्रका दलका नेताहरूसँग हामीले समाप्त गरेपछि होइन, उहाँलाई यो चिज चाहिँ संसदीय प्रक्रियाबाटै मुख्यमन्त्री प्रदेश प्रमुख कहाँ त उहाँ हेर्न जानु भएन होला, हाम्रो 52 जनाको हस्ताक्षर सभामुखमा जानु भएन होला, बहुमत सदस्यको हस्ताक्षर हेर्न भ्याउनु भएन होला। त्यसैले यो गरिमामय संसद र संसदको सर्वोच्चतालाई प्रयोग गरेरै उहाँलाई सिद्ध गरिदिनु पर्यो कि मान्य मुख्यमन्त्रीज्यू, प्रिय मुख्यमन्त्रीज्यू, आदरणीय मुख्यमन्त्रीज्यू, कृपया अल्पमतमा परेको प्रमाणित भइसकेपछि त तपाईँले महसुस गर्नुहुनेछ र मार्ग प्रशस्त गर्नुहुनेछ। यही मार्ग प्रशस्तको अपिलका लागि मूलत यो प्रस्ताव गरिएको हो। म आशावादी पनि छु, यो बसाइबाट मुख्यमन्त्रीज्यू स्पष्ट भइसक्नुभएको छ।
अब म अल्पमतमा परेँ, मैले ल्याएको नीति कार्यक्रम पनि पास हुनेवाला छैन, मैले ल्याएको बजेट पनि अब पास हुनेवाला छैन, मैले पेश गरेका विधेयकहरू पनि बहुमतको बलमा पास हुने छैन। कहिलेकाहीँ समझदारी भयो भने त बेग्लै कुरा होला, तर जोड बलले त पास हुने छैन भनेपछि मैले नैतिकताको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले, संवैधानिक नैतिकताको हिसाबले मैले अब उपयुक्त छैन भनेर सायद यो सभा छलफल चल्दा चल्दै उहाँले म मार्ग प्रशस्त गर्छु भन्नुहुन्छ कि भन्ने अलिकति आशा पनि राखेको छु।
उनले संकल्प प्रस्तावमाथि छलफल हुँदै गर्दा मुख्यमन्त्रीले राजीनामा दिने विश्वास व्यक्त गरे। संकल्प प्रस्तावलाई माओवादीका सांसद गणेश उप्रेती र एमालेका सांसद किशोर चन्द्र दुलालले समर्थन गरेका छन्। संकल्प प्रस्तावमाथि अर्को बैठकमा छलफल हुने बताइएको छ।